आयो गुड न्युज। पूर्व न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकै छिन्। अब उनले 9 बजी शपथ लिँदै भने उनकै नेतृत्वमा मन्त्री परिषद पनि बन्दैछ।
आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त, मलाई फिस त तुरुन्त दिँदैन थियो। विराटनगरमा मेरो घर थियो। विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई, झन्डै म 1 मन चामल यहाँ बोकेर दुईटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर आउँथेँ।